हेलो एन्ड नमस्ते तपाईहरु सम्पूर्ण साथीहरुलाई फेरि पनि मेरो यो नयाँ भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
छन् मेरा घर त बस्ती, तर ठूला छन् मेरा हृदय। बहुमूल्य त के छ मसँग?
सदा झैँ मैले फेरि नयाँ नयाँ भिडियोहरु लिएर आउने गरेको छु।
छ अमूल्य मानवता हृदय।
आज भने म मेरो मावला गाउँको सबैभन्दा माथिको पुरानो गाउँ नुर्वु डाँडाको आसपासको भेगहरूलाई अनि नुर्वु डाँडाको मेरो छिमेकीहरूसँग भलाकुसारी गराउनेछु। तपाईहरु सम्पूर्णले यो मेरो भिडियोलाई सुरुदेखिको अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु है त साथीहरू।
घरै घरबीचको त्यो सहरमा कतै तिमी पो हरायौ
यदि तपाईहरु मेरो भिडियोमा मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिँदै गर्नुहोला है, ताकि तपाईहरुले भोलिको दिनमा मेरो युट्युब च्यानलमा आउने नयाँ नयाँ भिडियोहरू तपाईहरुले सहजै हेर्न सक्नुहुनेछ, नयाँ नोटिफिकेसन आउनेछ तपाईहरुको लागि।
ठूला ठूला सपना बोकी जिन्दगीसँग रम्न पो डरायौ तिमी बाहिरको सुख त सुख होइन, सुविधा हो।
धन्यवाद साथीहरू। अब भने म भिडियोमा नै तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु है त साथीहरू।
सुख त विचित्र छ।
Thank you so much.
यो त तिम्रो मनभित्र छ।
अब हामी यता हाम्रो फुपू घरमा जाँदैछौँ। यो चाहिँ एकदम राम्रो गाउँठाउँ नुर्वु डाँडा। हामी कसको नुर्वु डाँडा गाउँ। यो चाहिँ लोकल बँदेल, लोकल बँदेल चाहिँ ल
भाइलाई दिनु।
ओदे ल नमस्कार। म त आउँदै हो,
झन्डा आउँदै
जाँदै आउँदै
पानी 15 जति पनि काट्नु नि।
के हो अन्त नि
त्यहाँ खानु बस्नु न।
हाम्रो यो लोकल गाउँ गोर्खा वेलफेयरले पुरै धारा यता पनि, गोर्खा वेलफेयरले धारा यता पनि।
हजुर,
चुका लागि क्या हो मलाई हौ, चिसो चिसो गर्छ त हौ।
झोला आउँछ नि हौ, म पनि माथि।
हाम्रो कान्छी बुहारी ए कान्छा कहाँ छ नि? ए
उचाला झुक्रेछ यहाँ।
के चाल पऱ्यो नि यसलाई? हौ ए के हो न पखेटाहरू यिनीहरूको नि? हामी बसौँ है, बसौँ है हामी यता।
जाँड खानु छ कि सँग?
छ्याङ थोरै खाउँ होला नि। यता पनि कनेक्सन भइसक्यो हो, यता पनि कनेक्सन भइसक्यो हो।
भइसक्यो भइसक्यो।
ए अब यो सबै उता पानी 15 जति पनि गर्दैन नि। बुवा त कहाँ छ हौ?
बुहारी तलतिरै छ।
घरमा आमासँग छ।
हजुर
ए जेठा चिया बनाइदिन्छु ल नानी। अनि
म
खै
तल नदेखा है, तल
सोध्छ र अनि ढिलो बनाइदिन्छु नि ल। अनि
तल नदेखा भन्दैछु म।
कता हौ?
ए
ए
दिदीहरूले गराउँछ नि।
कस्तो रहेछ अम्बिलो? चिया अम्बिलो छ कि मैले खाँदैन, नानीले बनायो। ए सब कसको लागि? आफ्नो लागि नि त नि।
हो नि त, नखाऊ भनेको ल्याएर दिइहाल्छ फेरि यसरी। अनि होइन नखाने म खान्छु खान्छु भनेको होइन नि त मैले।
अम्बिलो भयो क्या हौ?
ठिक छ
मै खाएको कि जाँड खाएको फेरि?
मै
मैको कति।
मै खाऊ है, मै खाऊ।
दिदीको नि निकाल न।
कति नानी कस्तो राम्रो हुँदैन, बुढो मान्छे बच्चा। नानी कसले खान्छ?
शर्मिलाको छोरी त आमाभन्दा ठुलो भइसक्यो के हौ?
कहाँ छ हाम्रो शर्मिला चाहिँ? उतै।
काठमाडौँ छोरी।
ए पूर्णमणि
ए छोरी चाहिँ
शर्मिला दिदी हो नि त।
शर्मिला चाहिँ दिदी, बहिनी चाहिँ कान्छी।
32 दिदी 27 दिदी म
अनि
274वटा फोटो।
दिदी त कहाँ छ अरे उता? कोरे चिचिला पो छ, कोरिया गएको भन्यो नि त।
दिदी चिचिला होइन होइन,
के कान्छी पो कोरिया गएको चाहिँ
कान्छी जापान।
पुरै उतै पुरै कि
पढाइ सकियो यसपाल, के अरे पोहोर
आयो फेरि आयो यता।
आयो, अस्ति आएको थियो हामीसँगै, अनि फेरि फर्क्यो।
कान्छी पनि कान्छी पनि अन्त या बेटा
चार्जर उयो छ त
मामा पनि खाँदा पनि हुनुहुन्छ?
खानबारीमै सन्चो छैन हौ चाहिँ।
ए अँ साँच्ची, मैले अस्ति देखिरहेको थिएँ नयाँ बजारमा,
उनी तपाईँले चाहिँ देखेको होइन?
ल
देखेको थिएँ मैले,
होइन।
मौकै नमिल्ने भयो क्या हो त।
खोइ खोइ तेरो मोबाइल राख यहाँ भयो। कति बिना गर्नु पर्यो भिडियो?
कान्छ राख्छ खाने।
नभन्नु न दिदी, फेरि त्यो भिडियो गरिरहेको छ।
ए नगर नगर जेठा साँच्ची नै।
कान्छी
युट्युबमा लगाउनुहुन्छ यो? युट्युबमा लगाउनु
उटुकमा उटुकमा लगाउँछ बोजू। उटुकमा
सु
उठो।
सुइँदै
सुइन्दे
ए माइला पो रहेछ, उताबाट आएको होला नि माथिबाट। के हो के हो या?
ए यो माइला, को माइला?
पर फुर्दुकी भान्जीको छोरा माइला
कतिजना दिदीको छोरा छोरी?
नाति
चार जान्छ, चार भाइ।
4 भाइ, छोरी एकजना विदेशै छ होइन त? छोरी त कान्छीसँग होइन त?
उतै छ छोरी, उता रमनामै छ। जेठी अमेरिकनसँग
ऊ चाहिँ माइला,
यो माइला भित्र आइज माइला हौ।
जेठा चाहिँ कहाँ छ नि?
जेठा त छुटेर नानी गाउँमा
ए बिहे नै गरिसक्यो?
दुई भाइ पो छोरा छ त हौ। छोरा र छोरी। छोरा छोरी।
लौ
अब नातिको बिहा खानु बेला भइसक्यो, अहिले सोध्नुहुन्छ अन्याय राम्रो भयो।
लु, म सकिएन है, म हारेँ।
तपाईँ पनि छोरा नि,
मेरो त सानै छ दिदी,
सानै भन्नु पनि छोरा कि छोरी?
छोरी छ मेरो।
ए
सम्धि गर्नुपर्छ यतातिर पछि।
अन्त गर्ने
कान्छीको नाम
कान्छी सम्धि गर्नुपर्छ, सम्धि।
मेरो बुहारीको नानी पछि गर्नु
राजी कि बिराजी भनेर राजी गऱ्यो भने त मार त नि के अनि।
त मामा बोजूले पालेको नि बिचरा भाइ त।
5 वर्षमा यहाँ आएको, त्यहाँदेखि एसएलसी दिएर गएको त त्यहाँदेखि त हो नि।
अन्त
सडसडीदेखिको
भुँडी फेरि प्याट्टै परेको थियो, लुत्ते मर्न आँटिरहेको।
अहिले फेरि हेरै साथी हो ज्यान।
अब त नि डरलाग्दो भयो नि। अब साह्रै पाल्थ्यो बच्चाले घिउ र दुध चाहिँ साथ दिन्थ्यो मैले, घिउ चाहिँ बडा अनि मकै भुटेर फुल दिन्थ्यो।
मकै।
स्याहारे नि बोजूले साह्रै स्याहार्ने बिचरा।
म 11-12 पछाडि नि आएँ यहाँ, विदेश गइसकेपछि चाहिँ फेरि कम भयो।
विदेश गएर चाहिँ त्यहाँ बुहारी ल्याएर गएर उलेर अनि त्यहाँबाट अहिले सलाएको त हो। आइज न हौ माइला भित्रै जानु।
होइन, विदेश गइसकेपछि म त अनि जतिखेर छुट्टी आयो त्यतिखेर आइपुगिरहन्छु नि यहाँ त, आउनु त यता चाहिँ आउँदैन थिएँ म त, साउदी हो दिदी।
कुन ठाउँमा भयो विदेश चाहिँ?
कुकुरहरू पो रहेछ, कुकुर। यसलाई चाहिँ खोङ्ग्रङ भन्छ है, खोङ्ग्रङ। यहाँ छोप त यहाँ असिमलाई यहाँ असिम जत्रो चाहिँ छ, खै खै यहाँ आइज आइज, उप उप केटा उप उप। बोइ बोइ मान्छे जत्रै छ त हौ नि, खङ्ग्रङ त हौ अनि। राम्रो राम्रो, राख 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 राख। बोइ
धन्नु न आएर
फल्टा न यता।
मान्छे एक एक भइसकिसकेछ नि।
कत्रो गयो।
राम्रो राम्रो राम्रो, के चाहिँ हाल्ने त यहाँ मुख देखा देखा त। अब्बै राम राम राम, कत्रो रोगो त हौ त। खङ्ग्रङ है यसलाई, खङ्ग्रङ। ल नुर्वु डाँडा, यो गोठखर्क, अनि अब चाहिँ हामी फर्किसकेको। यता चाहिँ पहिला हाम्रो गोठ चाहिँ यहाँ हामीले यहाँनिर बनाउँथ्यौँ, अनि अलिक पछि उ त्यो माथि बनायौँ। यो चाहिँ हाम्रो माइला मामाको बारी। यो बारी चाहिँ हाम्रो खर्क। हामी यो असोज कार्तिक छाटकाटमा चाहिँ हामी तिहारको छेउतिर चाहिँ हामी यतातिर हाम्रो गोठ लिएर आउँथ्यौँ। यो मलिन्डोको रुख भयो, अनि यो ठुलो पैँको रुख थियो, पैँको रुख ढलेछ। अनि त्यो एउटा अलिक पछि चाहिँ फेरि
फेरि उता चडाङले हानेर
चड्याङले पो हानेको ए।
हावाले त्यही माथि
अनि अलिक पछि चाहिँ फेरि यहाँ माने छ। यो चाहिँ यहाँ लामा बाजेको घर भएको कारणले गर्दाखेरि। अनि अलिक पछि चाहिँ हामीले यो खर्क बनाउँथ्यौँ। यो चाहिँ हाम्रो यो अझै पनि यो ढुङ्गा रहेछ, यो हाम्रो खर्क यता। अनि यो उँधो हामीले गाईहरू बाँध्थ्यौँ। यो नुर्वु डाँडा भयो, यता माथि हाम्रो माइला मामाको घर। अनि
लसुन हेर के राम्रो फेरि।
लसुन कति राम्रो लसुन, यो प्याज भयो, यो लेकाली प्याज अनि लसुन, एकदम राम्रो ठाउँ। यो खोसेला राख्ने ठाउँ थियो पहिला हाम्रो। ल लसुन भयो, प्याज भयो, एकदम राम्रो छ। ओ नमस्कार। यो म पहिला आउँदाखेरि चाहिँ यहाँ फलिरहेको थियो, पाकिरहेको थियो, अहिले चाहिँ पाकिरहन्छ है। ल मामा नमस्कार है। ल अनि कहाँ हुनुहुन्छ दिदी?
हिजो त खाँदतिर छ
ए एक्लै एक्लै यता?
एक्लै
ए
गाई गोठमा
दाजुले ल्याएर काट्नु साह्रो जान्ने रहेछ नि त, अनि साह्रो बिगारी छ नि त। अनि बुढो त्यो यो उँभोको ठुल्ठुलो चाहिँ काट्नु जान्ने रहेछ।
यो चाहिँ गनारको बोट भन्छ। गनार चाहिँ एकदम पुरुरु उम्रिएर रहेछ है।
माथि यस्तो पक्का हाँगा थियो नि, यस्तो थियो नि माथि, त्यो चाहिँ काट्नु पर्ने, त्यसलाई चाहिँ राख्नु पर्छ।
करेला कस्तो भन्नुमा?
अनि पो ठुलो घाममा आउँछ। माथि यस्तो हुँदो रहेछ, ऊ माथि चिल्लो भएर, अनि त्यो उता माथिको मात्रै चटचट हानिदिने।
अँ
अनि त्यो माथि
त्यत्रै उँधो हुँदो रहेछ भनेर नि हो।
त्यहाँदेखि चाहिँ मात्रै होइन, अर्को साल त्यो त भएन, फेरि भयो अर्को सालमा त्यो माथि चढ्नु मान्छे पनि थामिहाल्छ।
यो हाम्रो माइला मामाको घर, यो बस्ने कुर्सी
2 सालमा 3 सालमा
यसरी बसेर माथि सारङ्गे डाँडा, गणेशी डाँडा, ठुलचौर, आले पाखा, आले भित्ता सररी देखिँदो रहेछ है। ल
ब्युटी दिदी छै छैन
हो नि त।
ठुल्कान्छी नि छ यहीँ।
यहीँ छ।
कहिले आयो याङजी?
हिजो त्यहाँ टेकिनु भनेर माताले पुगेर आयो।
यहाँनिर यहीँ पो छ।
ए स्याउ उम्रिसकेछ त नि पर।
तर त फुलको फुल्छ, तर हिजो ढिक्कै हान्यो फुलले।
हँ
ओइ दिदी कता हो दिदी? अर्कै दिदी पो रहेछ त।
अप्पै के छ अनि?
तल हेर्नु आयो। के कहाँ
होइन अनि मान्छेहरू यतै रहेछ त नि, बोलचालै छैन त नि, मिप्पा अनि।
जानुभएको छैन अहिले?
स्याउ अनि उम्रिसकेछ त अनि यतातिर। स्याउ होइन ठुलो बहिनी यो
अँ, स्याउ अरे, स्याउको ढङ्गै छैन।
कहिले आएको त? के आयो गयो, गाउँलेहरूलाई खबर पनि छैन। त्यस्ता मुलुक गाउँलेहरू
एक महिना भइसक्यो म आएको,
कहिले आएको अरे?
एक महिना भइसक्यो।
ए
त बिस क्याम्पतिर पुगेको फोटो चाहिँ देखाएको छ। कहिले गएर बिस क्याम्प कि कहिले गएको हालेको भन्छु म त।
क्याम्प गएर आएको हो?
कति दिनको टुर थियो नि?
18 दिनको।
ए अब कहिले फर्किने काठमाडौँतिर?
बिरामी छ कि
म 10-11 तारिक
बिरामी जस्तो त्यस्तो त
जाडो भएर
सुतेर चाहिँ उठेको जस्तो अहिलेसम्म।
सुतेको होइन, म भर्खर गोठ पुगेर आएको।
कहाँ गोठ?
खोइ मम्मी, मम्मी कहाँ गयो?
आमा त सुतिरहेको
हँ
सुतिरहेको।
दिदी
के भने?
के जहाँ खानुहुन्छ?
उठाने दिदीलाई कहाँ सुतिरहेको?
ओ दिदी
माथि सुतिरहेको।
ममा
औ
अलि अल्गो ठुलो भयो होला भनेर यहाँ त्यत्रै रहेछ त।
यही घर हो है, म त जुत्तैसँग आउँछु। यहीँनिर हो मलाई त्यसारेको, यहीँनिर छालामा लाइट भएन यहाँ,
कसले हौ? यो सुजन होइन?
यहीँनिर नै हो म कक्रेको परपरा हो नि छालामा असिनाले कुटेर नि हौ। हेर्दै यहाँ लु म हुर्केको, म बाँचेको आँगन चाहिँ यही है लु, अगेना चाहिँ हो त नि।
कति पाल्यो मैले, कति टाल्यो त्यो कति हेरेको
ए मेरो दिदी यहाँ अरे, यहीँ है लु म ऊ गरेको चाहिँ।
त्यो बुढो चाहिँ कहाँबाट आइपुग्यो फेरि? अनि मामासँग आएको अहिले।
अनि तपाईँहरू कहाँ सुतेको यसरी? अनि यहाँ यहाँ मेरो साथी फेरि
नबनाउनु।
स्या
मैले कति
हो नि, त्यही भएर पो चुप लागेर बसेर त मान्छे त।
भालेको पैसा ल्याइदियो होला नि,
धेरै पैसा बिहान पुगेर सकिँदैन है, कराउँदै थियो हो नि त।
कस्तो पुगेन
एक हालिदिने कति गरे
त्यति नै हो रहेछ नि।
होइन, त्यति नै हो।
के को
होइन?
भालेको
म सबभन्दा बढी लागेको त पुगेको छैन त्यो, म मेरो त पुगेको छैन हाजिरा त्यत्रो।
बस्नु न।
त्यो चिया बनाइदियो।
अन्तरे भेनाको चाहिँ हाम्रोभन्दा बढी भएछ, ऊ चाहिँ दुईजना बाउ छोरा लाग्यो नि त, अन्तरेको चाहिँ बढी थियो।
केमा हौ?
टोइलेट बनाउँछ।
म त कुन चाहिँ तेरो त सोने त मैले चिन्नै नचिनेको।
मलाई झन् कस्तो नचिन्नु भएको त दिदी, सेट
अनि दिनै देखेँ बाबु, त पहिले सानो पालेको अब
बिदामा आउनुभएको तपाईँ?
ए सुजन नआयो भए त नउठ्ने पो रहेछ त।
बिदा हो न।
कहिले उता?
कतिको त्यसो गाउँको देउ के अरे गाउँको देशको देउता
के भन्नु नानी?
कहिले तपाईँको टिकट उताको?
गाउँको भूत, म भूतै काम लाग्छ भोलि कुन दिन।
लाग्छ
ल ढुँडे चाहिँ काम नलाग्ने,
तपाईँको खुट्टा ठिक भयो?
कस्तो भएको नि मैले त देख्नै पाएन।
अलि बढी हिँड्नु हुँदैन नि,
मैले त यतिकै तौली भयो गएको छु त।
के भन्नु
ठिक भइसक्यो।
निन पनि लागेन। ए
जाँड खानुहुन्छ?
भन छ?
बनाना
दुख्छ
म त पेप्सीमा लाने हौ जाँड त,
बिहान अहिले आएको
खुट्टा चाहिँ मेरो निको भइसक्यो नि।
हाले घुम्नु गएको।
अहिले?
खै
पुग्दैन त
यो दुख्छ, यो साह्रो दुखिरहेको छ।
पुग्छ होला, भर्खर 10 त बज्छ, 5 बज्यो।
होइन?
अलिकति ठोक्यो त अनि त्यसमा काठ हुन्छ पुग्नु सक्नु त।
उयो पो छ त फेरि त्यो हुरिया भन्ने चाहिँ।
कस्तो हुर्रिया हौ?
खान्छ
खान्छ अरे नानी।
नानी अहिले खाएको
पेप्सीमा हालिदिए भनेको।
हल्का पेप्सीमा
कहाँ आउनु गएको तिमीहरू?
अँ हो, त्यो तिमीले बट्टामा हालेर पठा न।
ए अब हिँड्नु सक्यो भने आले बाउ हो, न त फुलचोकदेखि फर्किनु
त्यो म त दही लाएर।
आमा छोरी नै भर्खर सुतेर उठेको जस्तो छ।
हो।
होइन है, म त भर्खर गोठमा गएर त्यहाँ नेटै चाल्दैन।
सुतिनस् तेरो नि भनेर मरिरहेको।
मेरो त्यो अस्ति चिसोमा गएर हो क्या यस्तो भएको।
कति दिनमा आइपुग्यो त ऊ?
हजुर
कति दिनको टुर हो?
18 दिनको थियो, हामी त 15-16 दिनमै आइपुग्यौँ।
त्यही हिजो कहिले अघि दही तान राखेको थियो हेर्नु सक्यो मान्छे।
अनि गयो साथीहरू चाहिँ फर्क्यो?
अनि जाँड खान्छ अरे त अनि।
ठुली
के खान्छ खाँदैन के खान्छ?
हजुर को?
ठुली फर्क्यो ऊहरू चाहिँ, टोलीहरू चाहिँ?
अँ उनीहरू त उता काभ्रे जान्छ।
ए के भन्नु दिदी?
आमासँग चाहिँ बोल्दै थिएँ हिजो, फोन नभएर हिजो भेटेको त थियो त्यो फोन खातामा लेखेको थियो।
अँ अँ नम्बर छैन? नम्बर अनि
छ खोत्ता खोत्ता
नेटै चलेको छैन आज, नेट चलेको त।
छैन नम्बर म दिइराख्छु नि त तपाईँलाई।
छ है नम्बर त यहाँ।
सीता भनेर लेखेको थियो छ अहिले त्यहाँ।
अस्मिता फर्किसक्यो?
फर्किसक्यो नानी, पुगिसक्यो अस्ति।
लु त्यस्तो नाच्यो त लु।
के
जा।
खै के गरेको भन,
त्यसमा ल्याइपठाउँ भनेको फेरि फर्काएर ल्याउँदा नि त।
के भन्नु त्यो नि फर्कन नल्याए नि।
कसले हौ?
ऊ तल छोडिराखिदिन्छु नि,
बल्ल बल्ल हिजो अस्ति तल ऊ के अरे
तल मेरो घरमा मैले लगेको त्यो त म नदिने नै भनेको नि त मैले। त्यो
माइसले लगेर हिजो अस्ति भर्खर ल्याएको फेरि हो।
यो दही हालेर
त्यसले पुग्छ त।
के डरमै बोक्थेँ त्यसमा
छोक्रा मात्रै हाल, छोक्रा मात्रै।
हुँदैन हुँदैन, त्यो हौ त्यस्तै हाल।
अन्त बनाइसक्यो। भरे माथि पानी चाहिँ फेरि
हड्डी हाँस्यो त, हड्डी
यताबाट लैपठाउँ
अलि खानु यहाँ खाने जाने कि
नखाने।
दिएन नि, खान्छ होला नि त।
स्कुले जाने यो काठमाडौँतिर बसेर त्यत्रो
खैले नानी यहाँ खैले रे
कुन चाहिँ जेठो यिनीहरू?
सहर गाउँ ठाउँ
को
यस्तो जेठो होला
घुमेको मान्छेले पनि जाँड खानु अझै बनाउँदैछ।
सबै कान्छो म भन्दा के कुरा गर्नुभएको भन?
म त खानु छोडिसक्यो।
यिनीहरू, कान्छो हो।
दुईजनै कान्छो, तिनजनै कान्छो। यी
रिम्बु फेरि भोलि पर्सि यहाँ फर्काएर ल्याएर भन नि तेरो उयोमा म छोरामा कहिले आएको अरे त?
म हिजो बेलुकी आइपुगेँ नि।
नल्याउँदा नि हुन्छ अरे।
किन नल्याउने, मारिहाल्छ नि त्यो।
जेठीले मलाई गिफ्ट दिएको अरे।
होइन होइन, मैले लगिसकेको छु पहिले नै, घरमै छ मेरो पानी खाने।
अर्को छ मामाले त
मैले यहीँ पछाडि भेनालाई दिँदिनँ भनेको त लु हुन्थ्यो त भनेको।
आलु पो छ त भन, आलु पो तैरिरहेछ त।
त्यो खान आलु त्यो 4-5 दाना खाइदिएर त
त्यो आलु एक धान तान्ने खाइहेर त कसो रहेछ, भिरले पकाएको 1-2 महिना भइसक्यो त।
लु त 2 महिना भइसक्यो अरे।
मलाई पनि दिएन हो साँच्चै, अस्ति फागुन पकाएको। छिरुङलाई यहाँ भोजो त के अरे यो भाती जाँड मनपर्छ कि यिनीहरूले।
छिरिङ कान्छा कहाँ छ?
ऊ चामलतिर भेडा उठ्नु आउँछ,
अनि छिरिङले जाँड खान्छ त? छिरिङले खाँदैन कि खान्छ छिरिङ?
भेडा पनि छ,
खान्छ नि अहिले कहिले कहिले। आजभोलि त खाँदैन अस्ति मात्रै शिवलाल गएर छोडा।
ल
ल हो ठिकै पऱ्यो।
कहाँ गयो?
तल कोठीबारीतिर
फुट्यो होइन, गयो त पट्टा त नि हुन्छ।
तल कोठीबारीमा
असिम जा नानी, गयो अरे ऊ त।
उहीँ राख्यो अनि यहीँबाट
ए दुईजना त्यो त्यहीँ त्यो
यहीँबाट लडेको के अनि छेल्छ मैले।
तिमी नै हो ठेल्ने चाहिँ। किन ठेल्ने? तिमीले हात घुमाउँदा पुरै गइरहेको एउटा।
ए तेरो भन्दा छेलेको
भान्जाल नखा भने हो क्या?
हो नि।
मात्रै मलाई लाग्यो त।
म धारामा लगेर सफा गर।
मैले त फुट्यो कि भनेर फुटेन रहेछ।
भेट्यो के फुट्थ्यो भन,
छैन फुट्न के फुट्छ
फुटिहाल्छ नि पर त्यो ढुङ्गा पऱ्यो
मलाई चाहिँ नदिने।
बलुक।
अँ मामा चाहिँ के दिनु त त्यो जगमा के अरे दही अलिकति हिजो
केही छैन, दही छ भने चाहिँ खान्छ।
र खालि दही घिच्न आउँछ यहाँ, यहाँ कामै छैन यो
मैले खाने नै दही त हो नि।
घिचुवा।
घिच्छु है।
अँ यसले त मलाई त जहिले पनि यहाँ खालि आएपछि दही गाई यसले राख्ने होइन।
दसरी नि
गाई अब हुन त खेत हामी झरेपछि ल्याइरहेको थियौँ,
ए
दिनकै पो मै पार्दो रहेछ तारा दिँदा अनि।
अनि दिनकै त पार्नु पर्छ दुध त के खानु?
घिउ त टन्नै होला त्यसमा।
घिउ चाहिँ नलाग्ने, त्यो यता यत्रै डर लाग्छ घिउ चाहिँ फेरि। के गर्नु?
घिउ नै हुँदैन फेरि। यो डिब्बा चाहिँ त तल राखिदिए है,
ल लाग्छ हौ, फेरि लान्दैन कहाँ लानु त?
भेनाले ठटाउँछ फेरि मलाई कराउँछ।
होइन
म तल कति खाएर छ नि आलु त
है
त्यहाँदेखि खानु ल
भाइ म त खाँदैन ल, लु खानु रे।
खाएको
यहाँ मलाई नै छ आलु, डुप्पाले हेर्छ नि अब उहाँ।
उता देखाउँछ फेरि तिमीहरूले गति भएको
आम्मा खै त्यो आलु खानु त।
ए यहाँजीले तल नाच्नु लाएर गति नै पछि
कहिले
तपाईँ कहिले हो नि
के भयो त नाच्दा?
शेर्पा देशमा शेर्पा गीत गाएर नाच्नु दिदी भनेर भन्यो, नाच्नु लाएर।
कसले?
ए बाबुराम भट्टराईले
ए कहिले हौ?
यस्तै यो नानी आउँदै भयो त्यतिखेर नि हो।
म आउँदा कहाँ?
त्यस्तै बेला खोइ कस्तो बेलामा कतिखेर हो?
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि होला तल रजन बाबु कान्छीको बिहेमा होला।
तल दिदी र तपाईँ आउनु भएको थियो नि त।
हाम्रो घरमा थियो नि त
ए रोहिन बाबु कान्छीको बिहेमा हो।
बिहामा ऊ फर्केर आउँदाखेरि नि कसले क्यामेरा स्यामेरा हामीलाई चाहिँ नाच्नु लाग्यो।
अँ अँ
गीत गाएको। त्यो भिडियो त्यहाँ कम्ती खोजे होइन मलाई, मैले त्यो भिडियो फेरि युट्युबमा लगाइदिएको थिएँ कि मान्छेहरूले भन्छ।
अनि आउजीले के भौलान जस्तो नाचेको अरे, ऊ त पठाइहालेछ फेसबुककै के अरे फोटो कराएको छ मलाई यिनीहरूले।
अनि दुईवटा भिडियो मन पऱ्यो नि, दिदीले गाएको गीत लामो चाहियो भनेर भनिरहेको थियो, म त्यहाँ भएको भए पो लामो लगाइदिनु लामो चाहियो अरे। अनि त्यस पछाडि अर्को एक कको एउटा बिहे थियो क्या, हाम्रो सञ्जयले मलाई पठायो यो पनि लगाइदिनु न भनेर लगाइदियो, त्यो पनि खोज्यो। यो भिडियोको चाहिँ यो बिहेको शेर्पाहरूको बिहेको यो अलि लामो लाउनु न भनेर मलाई भनिरहेको थियो क्या, भए पो लाउनु लामो, छोटो छोटो थियो त्यो छोटो उनीहरूले त्यो क्लिप पठाएर त्यो लगाइदियो होइन। मान्छेले एक दुईजनाले हेरे पनि त्यो कता कताको मान्छेले हेर्छ नि त।
हाम्रो हजुरआमाकै त्यो भटभट टोक्नेहरू
कुन हाम्रो आमाको?
छ यहाँ
यहाँ त छैन होला, मेमोरीमा छ।
हो माल त
मिठो छैन
ल है।
जोखाना आउन आँट्यो अब चाहिँ।
बिहान पनि छ यहाँ अलिकति सबै रसमा यो आलामा पस्छ आलु
ढोका कसले बनायो? मिस्त्री घर हेरे।
मिस्त्री गरेन
मिस्त्री घरको ढोका हेरेर।
यो सबै भस्काइदियो अब उनीहरू पनि फेरि।
मिस्त्री घर अरे।
ल।
लु जाउँ लु, म त पुगेँ यो त, अब यो त नसक्ने रहेछ, कराउँदो रहेछ।
सट्ट पार के खोलेर
खाइसकेँ मैले, छोडे मैले सकिनँ है।
लु
लु खान दे, खान दे।
लु न, ऊ खाँदैछ, जाउँ
खाँदैछ त अनि तेरो पनि खाना किन छोड्यो कि छोड्नु पनि नपर्दैन, टक्कै खाइहाल्नुपर्छ।
म नखाने,
खानु भने दिएको त्यतिकै अनि छोडेर हुन्छ।
हुँदैन नि छोडेर।
जाउँ ल।
ल कुमार दिदीलाई फोन गर्नुभयो त?
ऊ माथि भेट्छ अहिले।
कसलाई?
उमार
ए कुमार आमा त माथि होला नि गोठमा बस्नु त के गरेर म पनि त्यो झन् पाएको पनि छैन।
लु जाउँ दिदी मासतिर। लु दिदी म सकेँ। यो झ्याउ के को लागि नि खानु? यो पो खाने होला र त, यो त खाने होइन नि त नि, यो नि खान्छ?
सबै खान्छ।
खाने त।
लु लु दिदी हामी लाग्यौँ ल।
ल ल।
लु कहाँ गयो नानी ठुली? हामी डुक्पाजीको घर पनि आयौँ, हाम्रो ठुलो बहिनीलाई पनि भेट्यौँ। यहाँनिर चाहिँ टक्क पानी पर्ला पर्ला छ। यसो भ्लग होइन, यसलाई टाइम पास। हामी चाहिँ अहिले यो वेलफेयरले बनाएको हो क्या हो? यहाँबाट गएको रहेछ मेन है। अप्पै यो ठुलो बारी माथि त अनि पुरै उदेश घारी भएछ नि त है।
त्यो उँभो त के अरे के रोपेको छैन।
यो खुइरीमाको मुनि त पुरै उद्देश्य घारी भएछ नि त अनि अहिले त। ओ my God, यो ठाउँमा त मेरो सङ्घर्ष त नमिठै छ नि त हौ अनि।
लु हिँड्न हौ, लु।
ल कहिले फर्किने अरे तिमी?
तेरो सङ्घर्ष जारी भएपछि
म 10 तारिक।
10 तारिक। ल म चाहिँ यसो आलेसम्म पानी परे पनि रुझेर झुरेर भने पुग्छु,
ले
आलेमा गोठ छ अरे त।
गएर आउँछु ल।
जाँदैन, म ठुसर फर्किन्छु, हिँड्नै सक्दैन, खुट्टा दुखिसक्यो।
कसको गोठ छ अरे पर बाक्लिपमा कसको गोठ छ अरे?
मिन्दिकी आमा
यहाँ यो कहाँ फोकस भयो न, मिरी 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 तारा पो हुन्छ त। लु हिँड्नु न।
यो फेरि रोहिन बाबुको होइन,
अँ
सिङ छैन रहेछ त पनि दिदी।
र नौ गोरुको सिङ अर्को पनि छैन रहेछ त।
कतिचोटि खेदाउनु मकै मार्को है। हिजो त झन् राति 7 बजीतिर पनि।
सिङ आने अर्को पनि छैन रहेछ त।
लु हामी गयौँ ल, जाउँ ल। लु ठुलो बहिनी गयो ल, हामी मौकाले भेट भयो, साह्रै खुसी लाग्यो है। एकचोटि हाई गर, thank you. दिदी दिदी
नाच्देऊ
लु लु गीत गाउनु भने दिदी,
गीत गाउनु पो फेरि
लु गीत गाउनु न नि,
गीत गाउन नि।
आयो गीत गाउनु।
गीत लाउनु न, गीत लाउनु न।
के गीत अरेली काइले गीत लाग्यो
मालिना गएको माना घिउ, मालिना गएको माना घिउ, उहिलेको जस्तो छैन जिउ, उहिलेको जस्तो छैन जिउ।
बिहा मार।
च्याट च्याट
अब यति न सक्यो।
ल
अझै अझै अर्को अर्को पनि।
लु भयो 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 छोडिदे।
अब अर्को के गाउन नि भयो।
के मालीमा गाएको के अरे दिदी?
अब माना घिउ
मालीमा गाईको माना घिउ, मालीमा गाईको माना घिउ, उहिलेको जस्तो छैन जिउ, उहिलेको जस्तो छैन जिउ, च्याट च्याट होइन?
घिउ उहिलेको जस्तो छैन जिउ।
ल
च्याट भनेन मैले त, त्यो मामालाई भन्नु
यता फेरि च्याट च्याट भन्ने मान्छेहरू फेरि।
च्याट च्याट।
सबै हुँदै फर्केर आएछ त हाम्रो गाईहरू।
साना छन् मेरा घर र बस्ती, तर ठुला छन् मेरा हृदय।
लु हिँड्नु हिँड्नु, लु लु हामी गयौँ है। ल अन्त्यमा तपाईँहरू सम्पूर्णलाई यो भिडियो अन्त्य गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु।
बहुमूल्य त के छ र मसँग? छ अमूल्य मानवताको
यो मेरो एकदम बाल्यकाल बितेको ठाउँ तपाईँहरू सम्पूर्णलाई मैले देखाउन पाउँदाखेरि म एकदम आज धेरै नै खुसी भएको छु। आज भने हामी यो गाउँबाट पनि अझै माथि खर्कहरूसम्म पुग्ने छौँ।
घरै घरबीचको त्यो सहरमा कतै तिमी पो हरायो कि?
त्यो भिडियोहरू पनि तपाईँहरूलाई देखाउने नै छु। त्यसको लागि तपाईँहरूले नेक्स्ट भिडियोमा पर्खिनुहोला भन्दै म बिदा हुन चाहन्छु।
ठुला ठुला सपना बोकी जिन्दगीसँग रम्न पो डरायो कि?
Thank you, bye.